नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। त्यो महत्त्वपूर्ण धम्की जसले प्रधानमन्त्री ओलीलाई पनि गलत पारेको छ। 15 दिन अघि नै भित्रियो मनसुन, देशका अधिकांश स्थानमा सदरभन्दा बढी वर्षा हुने सम्भावना देखिएको छ। सुनसरीको पुलचोकमा ट्र्याक्टरको ठक्करबाट 2 जनाको मृत्यु भएको छ भने लागु औषध खैरो हिरण सहित 4 जना पक्राउ परेका छन्। गृहमन्त्री मन्त्रालयबाट एयरपोर्टसम्म कस्तो ठगी धन्दा हुन्थ्यो यसबारे पनि जानकारी। रवि र रमेश लेखकको घटनाको समसामयिक पूर्ण जानकारी दिनेछौँ। आजको समाचारमा प्रचण्डलाई प्रधानमन्त्रीसम्मको फोनको पनि हामीले जानकारी दिनेछौँ। मनसुन भित्रिएसँगै कुन प्रदेशमा कति भारी वर्षा हुने सम्भावना छ त यसबारे जानकारी। उत्तर कोरियाले युक्रेन विरुद्ध लड्न रुसलाई 14,000 सेना पठाएको पनि यति बेला खुलेको छ। झापामा औद्योगिक पार्क बनाउन सरकारले किन्यो 2.25 अर्बको तरुवा। सिङ्गो गाउँले देखेको रौतहट विस्फोटन न्यायाधीशले भने देखेनन्। बजेटको अर्थतन्त्रलाई अर्थ मन्त्रालयले कसरी पदाधिकारीमा प्रश्न सोधेको छ त यसबारे पनि जानकारी दिनेछौँ। गृहमन्त्रीको राजीनामा बारे सत्ता र प्रतिपक्षको अडान यथावत, बजेट छलफल प्रभावित हुने खतरा। अब सुन्नुहोस् समाचार विस्तारमा। विपक्षी दलहरूले सभामुखलाई भने गृहमन्त्रीको राजीनामा नै बटन लाइनमा छ। प्रतिपक्षी दलहरूले अवरुद्ध संसद बैठक सञ्चालनका लागि भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा नै आफ्नो प्रमुख एजेन्डा भएको बताएका छन्। प्रतिनिधि सभाको अवरोध हटाउने बारे सभामुख देवराज घिमिरेले आज शुक्रबार दलका प्रमुख सचेतकहरूसँग गरेको छलफलमा विपक्षी दलका प्रमुख सचेतकहरूले गृहमन्त्रीको राजीनामा नआई संसद अवरोध नहटाउने दोहोऱ्याएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले बजेट पेश गर्नका लागि मात्रै अवरोध रोकेको र आगामी बैठकमा अवरोध जारी रहने बताएका छन्। उनले गृहमन्त्रीको राजीनामा माग्न मानव तस्करी र भ्रष्टाचारसँग सम्बन्धित भएकाले उनले राजीनामा नदिएसम्म आफूहरू अडानबाट ब्याक नहुने समेत बताएका छन्। त्यस्तै अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले गृहमन्त्रीको नाम जोडिएको घटना मानव तस्करसँग जोडिएको विषय भएकाले राजीनामा नदिई सदन चल्न नदिने समेत बताएका छन्। उनले आफ्नो माग संशोधन नभएसम्म सदन अगाडि आफू नडगमगाउने समेत बताएका छन्। यस विषयमा गृहमन्त्रीलाई राजीनामा गराएर प्रधानमन्त्रीले जवाब दिनुपर्ने र उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने विपक्षीको माग रहेको परिवारले बताएका छन्। गृहमन्त्री लेखकले भने यसमा आफ्नो कुनै संलग्नता नभएको जिकिर गर्दै यो विषयलाई राजनीतिक पूर्वाग्रह ढङ्गले उचालिएको भन्दै आपत्तिजनक समेत बताएका छन्। यस्तोमा अब के होला भन्नेमा पनि विज्ञहरूले आफ्नो तर्क दिन थालेका छन्। जसरी रवि लामिछानेलाई प्रतिशोध साधियो त्यसरी नै आफूलाई गृहमन्त्रीले आफूलाई पनि प्रतिशोध साध्न थालेको यति बेला उनले जवाब दिन थालेका छन्। तर उनको जवाबमा कति पनि नडगमगाइकन आफूले पनि त्यो लोकतन्त्रमा देखेर आफूले पनि गृहमन्त्रीको राजीनामा मागेको रासपाले जनाएको छ। रासपाले आफूले कुनै पनि हालतमा नछाड्ने, जसरी आफ्नो सभापतिलाई यसरी जेल हाल्ने प्रतिशोध साधियो, आफूले प्रतिशोध नसाधेको तर गृहमन्त्रीले आफैले लाज मानेर पनि राजीनामा दिनुपर्ने भन्ने यति बेला आफ्नो माग राखेका छन्। यस्तो अवस्थामा के होला त अब साँच्ची नै के राजीनामा देलान् त गृहमन्त्री लेखकले? कसरी हुन्थ्यो त सेटिङको विषयमा पनि हामीले तपाईलाई महत्त्वपूर्ण जानकारी दिनेछौँ। हामीसँग अन्त्यसम्म रहिरहनुहोला। अब भने सिङ्गो गाउँले देखेको रौतहट विस्फोटन न्यायाधीशले देखेनन्। छोराको हत्या विरुद्ध लडिरहेकी आमालाई दिन दाडै गोली हानियो र मारियो। मुद्दाको मिसिलता पर्याप्त प्रमाणहरू हुँदाहुँदै पनि न्यायाधीशहरूले भनिदिए विस्फोटन भएकै होइन, इँटा भट्टामा मान्छे पोलेको पुष्टि हुन सकेन। के सरकारमा न्याय मरेको हो त? के नेपाली जनताले अब न्याय पाउन छोडेका हुन् त? दुनियाँले देखेको यत्रो आलमको गतिविधिलाई यति बेला सर्वोच्चले समेत छोडेको छ। यो देशमा राजनीति प्रतिशोधका कारण नै यो देश कतातिर जाँदैछ, यो देश कुनै अँध्यारोतिर त जाँदै छैन भन्नेमा यति बेला पनि चिन्ता हुन थालेको छ। यस्तो अपराधीहरूलाई दिन धाडे छाडेपछि अब के होला, देशले अब कसरी देशमा भएका जनताले सुरक्षित महसुस गर्लान् भन्नेमा पनि यति बेला आफ्नो तर्क दिन थालेका छन् विज्ञहरूले। आलम लगायतका व्यक्तिहरूले बोरामा ल्याएका मानिसहरू पालै पालो किन्दै किट्ने र मारेको प्रष्ट देखिएको हो। केही व्यक्तिलाई जादुमय तरिकाले मारिएको थियो, त्यसका मुख्य योजनाकार भनेकै आलम थिए।
काङ्ग्रेसका पूर्व सांसद मोहम्मद आफत आलमका काका शेर खगरीले घरमा 18 वर्ष भएको विस्फोटन र त्यसपछिका घटनाक्रम कति भयानक थिए भनेर जान्न माथिका दुई उदाहरण प्राप्त छन्। अनेक प्रयासका कारण तिनीहरूले प्रहरीमा मुद्दा चलाएर कसरी छुटे भन्नेमा पनि यति बेला नेपाली जनताले प्रष्ट देखिरहेको छ। न्यायाधीशहरू डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्ला अदालतले फैसला उल्ट्याउँदै आरोपितलाई सफाई दिएको घटना यति बेला चौतर्फी प्रश्न उठेको छ। 2064 सालको संविधान सभा निर्वाचनको अघिल्लो दिन काङ्ग्रेस उम्मेद्वार आलमका काकाको घरमा बम विस्फोटन भएको थियो। विस्फोटनको घटना बाहिरिने डरले आलम लगायतले घाइतेहरूलाई जिउँदै जलाएको इँटा भट्टामा पोलेको प्रहरीको आरोप थियो। त्यस क्रममा मृतकहरूलाई पनि इँटा भट्टामा हालिएको यति बेला बताएको छरपष्ट देख्दा देख्दै पनि यति बेला किन छोड्यो त आखिर सर्वोच्चले भन्नेमा चारैतिर प्रश्न उठिरहेको छ। घटनाका बेला काङ्ग्रेस नेतृत्वको सरकार थियो। सरकारले आफ्ना उम्मेद्वार जोडिएको विस्फोटनको घटना ढाकछोप गर्न थाल्यो र राज्य षड्यन्त्रको दुरुपयोग गरेको थियो। जाहेरी दर्ता नगर्ने, दर्ता गरे पनि अनुसन्धान अघि नबढाउने लगायतका समस्याहरू भए। जसोतसो अनुसन्धान अघि बढेमा राजनीतिक हस्तक्षेपका कारण महान्यायाधिवक्ता यज्ञ मूर्ति पाण्डेले मुद्दा नचल्ने निर्णय गरे। यस्तो अवस्थामा के गर्ने भन्नेमा पनि दोधार परेको थियो। सर्वोच्च अदालतले गम्भीरतापूर्वक अनुसन्धान गर्नु भनी निर्देशनात्मक आदेश दिएपछि बल्ल मुद्दाको अनुसन्धान अघि बढेको थियो। घटनाको 15 वर्ष अघि अनुसन्धान थाल्दा धेरै प्रमाण लोप भइसकेका थिए। जाहेरी दिने पीडित आमाको गोली हानी हत्या समेत भएको थियो। जसोतसो निकै कठिनाइका साथ प्रहरीले प्रमाण जुटाएर अभियोग गर्न लागेको घटनामा जिल्ला अदालतको फैसला उल्टाउँदै उच्च अदालतको वीरगञ्ज इजलासले आरोपितलाई सफाई समेत दिएको छ। बुधबार उच्च अदालतले वीरगञ्ज इजलासले आमालाई सफाई दिएपछि शाखा अधिकृत ध्रुव सुवेदीले राज्य किराँती संक्षिप्त विवरण सुनाएका थिए। राय किराँतीमा किन यस्तो भयो त, किन यसरी सफाई दियो? जसले दिन धाडे सयौं मान्छेहरू मार्यो, जसले दिन धाडे दशौं मानिसहरू मार्यो, त्यसलाई किन राजनीतिले बचायो? नारायणहिटी दरबार क्षेत्रमा निषेधाज्ञा, 5 जना भन्दा बढी भेला हुन नपाइने। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि कुनै राजनीतिक प्रदर्शन गर्न निषेध गरेको छ। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले शुक्रबार एक आदेश जारी गर्दै नारायणहिटी दरबार बाहिर प्रदर्शनमा रोक लगाएका हुन्। राजावादी समूहले शनिबार नारायणहिटी क्षेत्रमा प्रदर्शनको तयारी गरेका थिए। प्रशासनले जेठ 17 गते असार 14 गतेदेखि 24 गतेसम्म नारायणहिटी क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन नहुन समेत आज्ञा दिएका छन्। अब राजावादीको प्रदर्शन दरबार मार्गबाट अन्यत्र सार्नुपर्ने भएको छ। राज संस्था पुनर्स्थापना सङ्घर्ष समितिले गणतन्त्र दिवसको दिन बाहिर रत्न पार्क प्रदर्शन गरेको थियो। शुक्रबार माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गरिएको थियो। विरुद्ध राजावादीको हाबी, केपी ओलीलाई कडा टक्कर। सडकमा भारी समर्थन प्राप्त गर्दा राजावादीहरू अझै हौसिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको ब्याक फोर्समा सडक ओर्लिएका राजावादी शक्तिहरूले गणतन्त्र दिवस अर्थात् जेठ 15 गते नै राज संस्था पुनर्स्थापनाका लागि भन्दै जनआन्दोलनको आभार गरेका छन्, जुन निरन्तरता चलिरहेको छ। राजावादीहरूको हाबी समेत रहेको छ। यसको पहिलो दिनमै राजावादीको पक्षमा लहर देखिएपछि आन्दोलनको नेतृत्व पक्ष अझै हौसिएको छ। आन्दोलनमा राजावादी पक्षधर जनलहर देखिएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले उत्साहित हुँदै गणतन्त्रवादीहरूलाई जिद्दी नगर्न र नयाँ समझदारी आउन समेत आग्रह गरेका छन्। सडकबाटै उपस्थिति देखेर उनले जनमत बदलिसकेको समेत जिकिर गरेका छन्। हुन पनि बिहिबार राजावादीहरू र गणतन्त्रवादीहरूले एकै दिन एकै क्षेत्रमा प्रदर्शन गरेका थिए, जसले राजावादीहरूलाई शक्ति मापनका आधारमा हेर्ने हो भने निराशाजनक देखाएको छ। त्यससँगैको क्षेत्रमा सत्तारूढ दल नेकपा एमाले गणतन्त्रको उत्सव मनाइरहँदा गणतन्त्रको विरोधमा प्रदर्शन हुँदा कस्तो शक्ति कति भन्नेमा पनि यति बेला जाँचबुझ हुन थालेको छ। तुलनात्मक रूपमा एमाले आयोजना गरेको उत्साह भन्दा राजावादीहरूकै प्रदर्शनमा ठूलो संख्या देखिँदा राज संस्था पुनर्स्थापना अभियानमा लागेका नेताहरूलाई थप उत्साहित मिलेको देखिन्छ। जुन उत्साहिक बलमा राप्रपा र सांसद ज्ञानेन्द्र शाहीले पनि तत्काल सामाजिक सञ्जालमा स्ट्याटस गणतन्त्रवादीहरूले नयाँ समझदारीमा आउनुपर्ने र नत्र भाग्नुपर्ने स्थिति आउनुपर्ने समेतको चेतावनी दिएका छन्। उनले भनेका छन्, अब नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपील गर्दछौँ, होइन भने भाग्न पर्ला, हेलिकप्टरको तयारी गरिदिन्छौँ। मुलुकमा व्याप्त भ्रष्टाचार, कुशासन, अपारदर्शिता र अजवाबदेही विहीन नेतृत्वको कारण पनि युवाहरूमा समेत वर्तमान अवस्थाप्रति आक्रोश भएको देख्न सकिन्छ। उक्त आक्रोश पनि राज संस्था पुनर्स्थापना आन्दोलनकै शक्तिको रूपमा मिलेको देख्न सकिन्छ। तसर्थ युवाहरू पनि वर्तमान व्यवस्थाको विपक्षी भएर उभिएका छन्। राजावादी कित्तामा चर्को रूपमा बुलन्द आवाज निकालिरहेका छन्, जुन गणतन्त्र र वर्तमान सत्ता नेतृत्वमाथिको ठूलो चुनौती समेत हो। राजावादीहरूको व्यापक प्रदर्शन र प्रतिको प्रदर्शनमा पनि यस्तो देखिएको छ। समर्थनले एमालेलाई सचेत बनाउन समेत सुझाव दिएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी प्रदर्शनलाई ठाउँको ठाउँ निषेचित पार्नुपर्ने निर्देशन समेत दिएका थिए। तर ओलीकै निर्देशन जस्तो राजावादीले निषेचित हुनुपर्ने अवस्था देखिएन र उल्टै कारण देखियो। एमाले विरुद्ध राजावादीहरूले चर्को आन्दोलन गरेर एमालेलाई झन कडा देखाइदिएका छन्। ज्ञानेन्द्र रणनीति सफल। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गतेको पुनर्स्थापनादेखि नै राजावादी माहौल बनाउन खोजेको देखिएको थियो। उनले गणतन्त्रले देश सङ्कटमा परेको भावी राजनीतिक सुधार गर्न राजनीतिक अन्यत्र आवश्यक रहेको भन्दै आफूले अभिव्यक्ति दिएका थिए, जसले राजावादी आन्दोलनलाई थप हौसला मिलेको थियो। यसअघि पनि लगातार राजावादीको गतिविधि बढेको देख्न सकिन्छ। चैत 15 गते पनि राजावादी पक्षधरले तीन कुनेमा बृहत प्रदर्शन गरेका थिए। तर उक्त आन्दोलनमा जनधनकै क्षति हुँदा राजावादी आन्दोलन नै बदमास र बदनाम हुन पुगेको थियो। यसपछि पनि केही समय सेलाए जस्तो गरेको राजावादीले जेठ 15 केन्द्र बनाएर राखेको थियो। सोही आन्दोलन अनुसार जेठ 15 भने सफल भएको छ, जुन आन्दोलनलाई राजावादीहरूले केही हदसम्म सफल बनाएका छन्। जेठ 15 को राजावादी आन्दोलनलाई बाहिरकै रूपमा हेर्ने हो भने सभ्य र भव्य देख्न सकिन्छ र यसको चर्चा समेत हुन थालेको छ। दुर्गा नखापेका ज्ञानेन्द्रलाई लिङदेल खापेको देख्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशन र योजनामै भइरहेका यी सबै राजावादी प्रदर्शनहरूमा केही मोर्चागत र सङ्गठित भेद भने देखिन थालेको छ। किनकि हिजोको प्रदर्शनमा दुर्गा प्रसाई पक्षधरहरू राजावादी सडकमा थिएनन्। यसअघि तीनकुने प्रदर्शनमा दुर्गा प्रसाईलाई कमान्डर तोकिएको थियो, तर त्यो प्रदर्शन हिंसात्मक र अराजक बन्यो, जसले पूर्व राजाको बदनाम समेत हुन पुग्यो। उक्त आन्दोलनकै कारण राज्य संस्था आर्थिक, भौतिक र मानवीय नोक्सानी समेत भयो। तर अहिलेको राजावादीको प्रदर्शनले भने ज्ञानेन्द्रलाई सफलता जस्तो प्राप्त मिलेको देख्न सकिएको छ। यो सफलतामा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको पनि ठूलो योगदान रहेको छ, किनकि यो प्रदर्शनमा सदन समेतमा प्रतिनिधित्व गरिरहेको राजावादी कित्ताको सबैभन्दा ठूलो दल राप्रपा अध्यक्ष राजेन्द्र लिङदेल पनि जिम्मेवारीमा छन्। उनी प्रदर्शनको अग्र मोर्चा समेतमा रहेका छन्, जुन कारण पनि त्यो प्रदर्शन सफल भएको दावी गर्न थालिएको छ, जसले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दुर्गा प्रसाईको तुलनामा राजेन्द्र लिङदेल नै खापेको देख्न सकिने यति बेला चर्चा समेत चल्न थालेको छ। गृहमन्त्री विरुद्ध प्रमाण सङ्कलन, राजीनामा मुद्दा अझै पेचिलो बन्दै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयबाट हुने भिजिट भिसाको सेटिङ कमिसन र मानव तस्करीमा गृहमन्त्री रमेश लेखक मुछिएपछि त्यो मुद्दा अझै पेचिलो बन्दै गएको छ। मंगलबार र बुधबारको प्रतिनिधि सभा बैठक लगायत अवरुद्ध गरेका राप्रपा लगायतका विपक्षी दलहरूले आगामी बैठकमा समेत अवरुद्ध गर्ने अडान छाडेका छैनन्। उनीहरूले बिहिबार भने बजेट प्रस्तुत गर्नका लागि संसद बैठक चल्न दिएका थिए। शुक्रबार संसदका लागि आगामी बैठक अवरुद्ध गराउन र चलाउन नदिने भन्दै सभामुख देवराज घिमिरेलाई सत्ता र प्रतिपक्षी दलहरूसँग छलफल गर्न भनेका थिए। तर गृहमन्त्रीको राजीनामा नआएसम्म उनी जोडिएको काण्डको छानबिन नभएसम्म संसद बैठकमा अवरोध जारी राख्ने अडान विपक्षी दलहरूले पछि हटेका छैनन्। रासपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबनेसम्म आन्दोलन जारी राख्ने बताएका छ। सभामुख देवराज घिमिरे नेतृत्व सिंहदरबारमा बसेको मुख्य सचेतक र प्रमुख सचेतकहरूको छलफलपछि रासपा प्रमुख सचेतक सन्तोष परिवारले उक्त जानकारी दिएका हुन्। उनले जिम्मेवार राजनीतिक दल पार्टीको हिसाबमा बिहिबार संवैधानिक दायित्व महसुस गरेर संसद बजेट प्रस्तुत गर्न दिएको बताउँदै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म आफूले उच्च स्तरीय बैठक बसेर भए पनि नछाड्ने उनले चेतावनी समेत दिएका छन्। बुधबार रासपा सांसद सविता गौतमले भिजिट भिसामा विदेश गएका नेपालीहरूलाई विदेश जानु अघि नै वा गएपछि कुन माध्यमबाट कुन खातामा कति घुस तिरेको हो सोहीको आधारको जानकारीमा प्रमाण जुटाउन पनि अनुरोध गरेकी थिइन्। बिहिबार रासपाका कार्यकर्ता मनिष झाले भिजिट भिसा प्रकरणको गृहमन्त्री लेखकको संलग्नता रहेको प्रष्ट प्रमाणहरू भएको समेत दावी गरेका छन्। उनले पनि उक्त तथ्य प्रमाण संसदका आगामी बैठकमा प्रस्तुत गर्दै जाने बताएका छन्। उनले गृहमन्त्री झन अप्ठ्यारोमा परेको राजीनामा दिनुपर्ने भन्दै रासपाले सुझाव समेत दिएको छ। रासपालाई साथ दिइरहेको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र पनि गृहमन्त्रीको राजीनामालाई बटन लाइन बनाइरहेको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले देश जनताको जिम्मेवार विरोध, संविधान र व्यवस्था विरुद्धका क्रियाकलापलाई सम्झिएर बिहिबार संसदमा बजेट प्रस्तुत गर्न दिएको, तर अब गृहमन्त्रीको राजीनामा नआएसम्म बैठक अवरुद्ध गर्ने समेतका चेतावनी दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा यद्यपि राजीनामा र राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषय प्रस्तुत गरेको भन्दै उक्त भ्रष्टाचारसँग सम्बन्धित प्रकरणलाई कनेक्सन र बटन लाइन बनाएको भन्दै यस्तो बटन लाइन आफूले नछाड्ने समेतको दावी गरेका छन् र गृहमन्त्रीले यसरी राजीनामा नदिने हो भने उनको राजनीतिक नै सङ्कटमा पर्ने यति बेला प्रतिपक्षी दलहरूले चेतावनी दिइरहेका छन्। सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसका प्रमुख सचेतक भनेर संसदमा आगामी बैठकहरू सहज ढङ्गले चलाउनु पर्ने बताएका छन्। शुक्रबार सभामुखको छलफलपछि एमालेका प्रमुख सचेतक महेश बस्त्रोलाले संसद सुरु हुन अझै 4 दिन बाँकी रहेको बताउँदै यो बीचमा विपक्षी दलहरूको छलफल गरेर संसद बैठकलाई सहज ढङ्गले लैजाने वातावरण बनाउनेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। त्यस्तै काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले पनि संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेटलाई पारित गर्न विपक्षी दलहरूले सहजीकरण गर्ने विश्वास दर्शाएका छन्। बजेटमा पनि बजेट पारित हुनु गर्नुपर्ने विषयमा सबैले संवैधानिक दायित्व गर्नुपर्ने बताएका छन्। बजेटमाथि नै अद्भुत छलफल, संशोधन र पारित गर्नुपर्ने चटारोका बेला विपक्षी दलहरूले भने गृहमन्त्रीको तगारो बनाएर सांसद अवरुद्ध गर्ने जस्तो भएर एकजुट भएको देख्न सकिन्छ। राप्रपाले पनि गृहमन्त्रीको राजीनामा माग्दै विपक्षी मोर्चालाई थप बलियो बनाइदिएको छ। यद्यपि सत्ता पक्षले गृहमन्त्रीको ठाडो बचाउ गर्दै आएको छ। यसले उनीमाथि छानबिन गर्न काङ्ग्रेस एमाले तयार देखिएको छैन, तर प्रतिपक्षीहरूले आफूले नछाड्ने अडान गरिरहेका छन्। सविताको प्रश्न, न्यायालयमाथि प्रश्न उठाउन मिल्ने कि नमिल्ने? इटा भट्टा हुँदै आएको र मान्छे जलाउँदै आएको आरोपमा जेलमा रहेका काङ्ग्रेस सांसद मोहम्मद अफ्तान आलममाथि उच्च अदालतले गरेको आदेशमाथि रासपा सांसद सविता गौतमले आपत्तिजनक प्रश्न उठाएकी छिन्। जिल्ला अदालतको फैसला अनुसार नक्खु कारागार रहेका आलमलाई गत बुधबार उच्चले सफाई दिएको थियो। न्यायाधीश वक्ता डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्ला अदालतको फैसला उल्ट्याउँदै आरोपितलाई सफाई दिएको घटनाप्रति चौतर्फी प्रश्न उठ्न थालेको छ। जनप्रतिनिधि कानुनी विद्यार्थी समेत रहेकी सांसद गौतमले न्युज नेपाल टिभीसँग समाचार ग्राफिकमा भनेकी छिन्, अदालतमाथि प्रश्न गर्ने ठाउँ छ कि छैन? हामीले सोधेका थियौँ, तपाईँले के भन्न चाहनुहुन्छ त? उनी भन्छन्, अनि अहिले जनताले न्यायाधीशमाथि प्रश्न उठाउन मिल्ने कि नमिल्ने? जनताको भरोसा छुट्याउन कसरी जाने? शुक्रबार दिउँसो प्रकाशित न्युज नेपाल टिभीका विनोद शाहसँग कुरा संक्षिप्त कुराकानी सुन्नुहोस्। हामीले सोधेका थियौँ, आलम पक्राउ परेर मुद्दा अघि बढाउन साथ प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दुई संसदमा आएको अभिव्यक्तिमा आफूले मौन बसेको बताएका थिए। देउवाले 1 कार्तिक 2076मा भक्तपुरमा आयोजित कार्यक्रममा काङ्ग्रेस विरुद्धको षड्यन्त्रमा आलम पक्राउ परेको प्रतिक्रिया दिएका थिए। त्यसको 15 महिनापछि आलमको बचाउमा अर्को अभिव्यक्ति दिए। 29 फागुन 2077मा रौतहट पुगेका देउवाले आफूले आलम छुटाउन पहल गर्ने बताएका थिए। काङ्ग्रेस सभापतिले आलमको बचाउ सार्वजनिक अभिव्यक्ति दिँदै आउँदा यतिबेला काङ्ग्रेसको कोर्टमै नियुक्त न्यायाधीश डाक्टर खुसी प्रसाद थारू नेतृत्वको इजलासले कमजोर धरातल देखाउँदै यति बेला त्यस्तो धरातलमा टेकेर यति बेला आलमलाई प्रस्तुत रूपमा अहिले छोडिएको छ। यसरी आलमलाई छोड्दा अब कस्तो जाला, यसरी जाने हो भने यो देशमा कसले न्याय पाउने कसले न्याय नपाउने, न्यायालयलाई प्रश्न गर्ने ठाउँ छ कि छैन भन्दै सविता गौतमले पनि यस्तो जवाफ मागेकी हुन्।
अपराधीहरूलाई दिन धाडै छोड्ने हो भने यो देशको हालत कता होला, यो देश कता जाँदैछ, साँच्ची नै यो देश के अँध्यारो खाल्टोतिर जाँदैछ त? हामीले यस्तै यस्तै कुरा गरेका थियौँ। यो देशलाई कसरी बचाउने, जसले राम्रो काम गरेको छ कुलमान घिसिङ जस्ता मानिसहरूलाई कसरी यो सरकारले गलत तयार निकालेको थियो र यो सरकारको कुनै भरोसा छैन भन्ने हामीलाई पनि थाहा थियो। मैले यही कार्यक्रम मार्फत तपाईँहरूलाई पनि सचेत गराउन चाहन्छु कि हाम्रा यो देशका भ्रष्टाचारी नेताहरूले कानुनलाई पनि आफ्नो हातमा लिएर हिँडेका छन्। त्यसैले दर्शक महानुभावहरू, आफू पनि सचेत रहन जरुरी छ। त्यसैले आजभोलि हजारौं युवाहरूको लाइन विदेशतिर ढल्किरहेको छ। कारण यही हो, यस देशमा न्याय छैन, देशमा व्यवस्था छैन, देशमा न्यायालय छैन। जताततै मरेको, जताततै लासी लासले चाङ भए जस्तो देशमा बस्नुभन्दा बरु विदेशी न्यु छ भनेर यति बेला नेपालीहरूको लाइन विदेशतिर छ। किनभने यहाँ जताततै सेटिङ हुन्छ, चाहे एयरपोर्ट होस्, चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे कर्मचारी होस्, चाहे मन्त्री होस्, चाहे पूर्व मन्त्री होस्, चाहे पश्चिम मन्त्री होस्, यहाँ सबैले भ्रष्टाचारलाई मात्रै तगारो बनाएर बसेका छन्, आफ्नै भुँडी भर्नेमा मात्र व्यस्त रहेका छन्।